नमस्कार, www.nepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। मैले शाहरियाल। सुरु गरौँ दिनभरका टप 20 न्युज। सरकारले दल सम्बन्धी अध्यादेश ल्याउने निर्णय गर्यो। आज मंगलबारको मन्त्रिपरिषद बैठकले 20% केन्द्रीय सदस्य वा सांसदहरूले चाहेका दल विभाजन गर्न सक्ने गरी अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस। अध्यादेश ल्याउने सरकारको निर्णयसँगै अब फुटको सङ्घारमा रहेका नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा विभाजन हुन सजिलो हुने। अफगानिस्तानबाट 127 जना नेपाली स्वदेश फर्किए। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँ स्थित अमेरिकी दूतावासमा रहेका 127 जना नेपालीलाई अमेरिकी सरकारले उद्धार गरेर नेपाल पठायो। अफगानिस्तानको राजधानी काबुलबाट दोहा, कुवेत हुँदै मंगलबार बिहान काठमाडौँ आइपुगे। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश नम्बर 2 का प्रदेश प्रमुख हरिशंकर मिश्रलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइन्। नेपालको संविधानको धारा 167 बमोजिम मन्त्री परिषदको सिफारिसमा मिश्रलाई राष्ट्रपतिले मंगलबार नै नियुक्त गरेकी थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी ओलीका कारण पार्टी गणतन्त्र विरोधी हो कि भन्ने प्रश्न उत्पन्न भएको बताए। ओलीकै नजिकका मान्छेबाट संघीयता विरोधी आवाजहरू उठ्न थालेको भन्दै असन्तुष्टि जनाए। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दल विभाजन सम्बन्धी अध्यादेश प्रमाणीकरणको लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरे। शीतल निवासमा राष्ट्रपति भण्डारीसँग लामो छलफल गरेका कार्कीले अध्यादेशलाई नरोक्न भने। पछिल्लो 24 घण्टामा 2456 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1929 जना संक्रमण मुक्त, 27 जनाको मृत्यु। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालसहित प्रतिनिधि सभाका 14 जना सांसदलाई कारवाही गर्यो। पार्टी विभाजनको पक्षमा लागेको भन्दै एमाले नेता नेपालसहित जीवराम श्रेष्ठ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मीकुमारी चौधरी, निरादेवी जैरू, पुष्पकुमारी कर्ण, सरला कुमारी यादव, कलिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेचमणि चौधरीलाई कारवाहीको पत्र सांसद सचिवालयमा दर्ता। नेकपा एमाले दल विभाजन सम्बन्धी विधेयकको कडा शब्दमा विरोध गर्ने मंगलबार 2 बजेपछि बसेको बैठकको क्रममा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले जनप्रतिनिधि सहित सबै कार्यकर्तालाई विधेयकको विरोध गर्न निर्देशन दिए। नेकपा एमालेका सचिव योगेश भट्टराईले राजनीतिक दलको विभाजनलाई सजिलो हुने गरी अध्यादेश जारी गर्नु मुलुकलाई घोर अस्थिरता र अराजकतातिर धकेलेर व्यवस्था र संविधानलाई धराशय पार्ने सुनियोजित षड्यन्त्र रहेको बताए। सो कदम हिजो पनि गलत, आज पनि गलत र भोलि पनि गलत नै हुने भनाए। नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरेले विष पिएर भए पनि पार्टी एकता बचाउन माधव कुमार नेपालसँग गरे आग्रह। नेपाल पक्षीय केन्द्रीय सदस्य र सांसदहरूको बैठकमा बोल्दै गैरेले नेपालको कम्युनिस्ट आन्दोलन बचाउने दायित्व नेपालको काँधमा आएको बताए। नेकपा एमाले दुईजना सांसदलाई कारवाहीको माग गरेपछि लुम्बिनीको प्रदेशसभा बैठक सुरु हुन सकेन। दिउँसो 1 बजेका लागि प्रदेशसभाको हिउँदे अधिवेशन आह्वान गरेको भए पनि एमाले भने सूर्य चुनाव चिन्हबाट विजय भएका बिना विभागीय मन्त्री अजय शाही र विमला कुमारी खत्री ओलीलाई कारवाहीको माग गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन र विद्युतीय चुलो प्रयोगका लागि जनचेतना जोगाउने विषयमा प्राथमिकतामा राख्ने बताए। प्राधिकरणको 36औं वार्षिक उत्सवको अवसरमा सोमबार वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै घिसिङले विद्युतीय सवारी साधन र विद्युतीय चुलोको प्रयोगबारे जनचेतना जगाउनु पर्ने जनाए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले अनियमितता र भ्रष्टाचार नगर्न मातहतका निकायलाई कडा निर्देशन दिइन्। मंगलबार नेपाल विद्युत प्राधिकरणको 36औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री भूषालले आफूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई प्राथमिकतामा राखेको भन्दै अनियमितता र भ्रष्टाचार नगर्न मातहतका कर्मचारीलाई निर्देशन। नेकपा एमालेका सचिव गोकर्ण विष्टले दल फुटाउन खुकुलो प्रावधानसहित सरकारले ल्याएको अध्यादेशको विरोध गरे। नेता विष्टले लोकतान्त्रिक अभ्यास र संविधानको मनोविपरीत दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु सरकारको निर्णय अत्यन्तै खेदजनक रहेको प्रतिक्रिया दिए। राजनीतिक दल विभाजनलाई सहज बनाउने गरी सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशको सत्तारूढ पार्टी नेपाली कंग्रेस भित्रैबाट विरोध। कंग्रेस नेता डाक्टर शेखर कोइरालाले ट्वीट गर्दै अध्यादेशबाट राजकाज चलाउने सोचको समर्थन गर्न नसकिने बताए। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीमा विगतका विभाजन र एकताका परिणामहरूलाई ठण्डा दिमागले स्मरण गर्नुपर्ने बताए। मंगलबार सामाजिक सञ्जालमा एउटा कविता राख्दै रावलले पार्टी कुनै व्यक्तिविशेष नहुने भन्दै व्यक्तिविशेषका गल्ती कमीको आलोचना र विरोध गर्नु पार्टीको विरोध हो भन्नु मार्क्सवाद र कुनै सिद्धान्तले नमान्ने भनाए। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले आफ्नो पार्टी नेतृत्वको सरकारले ल्याएको भए पनि अध्यादेश गलत भएको टिप्पणी गरे। हिजो केपी शर्मा ओली नेतृत्वको सरकारले संसद छलेर अध्यादेश ल्याउँदा पनि आफूहरूले प्रतिकार गरेको भन्दै पौडेलले देउवा सरकारको कदम पनि विगतकै प्रवृत्तिको निरन्तरता भएको टिप्पणी गरे।
अमेरिका पठाइदिने प्रलोभन देखाएर 40 लाख रुपियाँ ठगी गर्न खोज्ने लालबहादुर कार्की पक्राउ परे। पाँचथर तुम्बेवा 5 हाङ्गुङका धुपकुमार राईलाई भ्रमण भिजामा दुबई हुँदै अमेरिका जान 40 लाख रुपियाँ लाग्ने आश देखाएका थिए। 6 महिनामा पहिलो कोभिड-19 संक्रमित भेटिएपछि न्युजिल्यान्डमा लकडाउन घोषणा। न्युजिल्यान्डकै सबैभन्दा ठूलो सहर अकल्यान्डमा एक व्यक्तिमा कोभिड संक्रमण भेटिएपछि पुरै देशभर लकडाउन। एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मंगलबार नेपालले पहिलो खेल फिलिपिन्ससँग खेल्ने दियो जानकारी। छनौटको समूह एफमा रहेको नेपाल र फिलिपिन्स बीचको खेल सेप्टेम्बर 18मा हुने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।